2046 सालको राजनीतिक परिवर्तनपछि बहुदलीय प्रजातन्त्रमा आफूलाई रूपान्तरण गर्ने क्रममा संगठित भएका तत्कालीन राजावादी नेताहरू दर्जनौं पटक फुटको शिकार भएका छन्। पार्टीको आधारभूत मूल्य मान्यता र सिद्धान्त भन्दा बढी पदीय स्वार्थ र सत्ता रड्कोका कारण धेरै पटक फुट्दै र जुट्दै आएका तिनै राजावादी नेता अहिले एकताको कसरतमा जुटेका छन्। विक्रम सम्वत 2047 सालको संविधान जारी भएपछि सुरुमै दुई दलका रूपमा अस्तित्वमा आएका तत्कालीन स्वर्गीय नेता सूर्यबहादुर थापा र नेता लोकेन्द्रबहादुर चन्दको नेतृत्वमा दर्ता भएको राप्रपा नै अहिले विभिन्न चिरामा विभाजित छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको मूलधार पछिल्लो पुस्ताका नेता कमल थापाले गरिरहेका छन् भने तत्कालीन थापा र चन्दको नेतृत्वको दल मिलेपछि एउटै धारमा रहेका राणा र लोहनीले बेग्ला बेग्लै दलको नेतृत्व गरिरहेका छन्। यो स्थानीय तहको चुनाव अघि घोषणा भएको एकीकृत पार्टीको कार्यदिशा र नेतृत्व व्यवस्थापनमा देखिएको मतभेद पछिल्लो परिणाम हो, जसले तीनवटै दलको राष्ट्रिय हैसियत मात्र खोसेन, पार्टी अध्यक्षको बोर्ड झुन्ड्याएर चुनाव लडेका नेता नै चुनावमा बढारिन पुगे। यही चुनावी झड्कापछि नेताहरू अहिले एकताको कसरतमा जुटेका हुन्।
खास गरी हामीले गएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन परिणाम पछि जुन स्थिति अहिले चाहिँ भोग्नु परिराखेको छ, अब त्यसको चाहिँ मुख्य कारण त अब पार्टी विभाजन नै हो भन्ने कुरा हामी अब एक प्रकारले निष्कर्षमा पुगेका छौँ। र अहिले देशमा जुन राजनैतिक अवस्था छ त्यसलाई सामना गर्नको लागि पनि खास गरी प्रजातान्त्रिक शक्ति भन्नाले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न हाँगाहरू छन्। अब विभिन्न नाममा रहेका चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा हाम्रो पार्टीसँग विचार मिल्ने अरू साथीहरू छन्, ती सबैसँग एकीकरण गरेर एकता गरेर जानुपर्दछ भन्ने निष्कर्षका साथ हामीले एउटा वार्ता समिति पनि गठन गरेका छौँ।
तत्कालीन संविधान सभा चुनावमा सम्मानजनक मत सहित राष्ट्रिय राजनीतिमा हाली मुहाली गरेका नेताहरू अहिलेको संघीय संसद बाहिर छन्। प्रदेश तथा स्थानीय तहमा पनि हिन्दू राष्ट्र, राजासहितको प्रजातन्त्र र विकेन्द्रीकृत शासन प्रणालीका पक्षपाती राप्रपाको उपस्थिति देखिँदैन। छोटो अवधिमा जुटेको जनविश्वास नेताहरूको च्याखे प्रवृत्तिका कारण 4 वर्षमै सिद्धिएपछि एकीकरणको 6 महिना नबित्दै फुटेका नेताहरू राष्ट्रवादीको मोर्चाबन्दी भन्दै एक हुन खोजेका हुन्।
हामीसँगै छुट्टिएर गएको अर्को राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक का चाहिँ अध्यक्षसँग संवाद पनि भर्खरै गरेका थियौँ र उतापट्टिबाट पनि वार्ता समिति गठन भएको छ। अब चाँडै सायद चाहिँ यो वार्ताले एउटा आकार लिन्छ र यो हामी दुइटैको बाध्यता आवश्यकता हो।
एउटै विचार, सिद्धान्त र राजनीतिक धरातल भएका यी तीन पार्टीले स्थानीय तह, प्रदेश र प्रतिनिधि सभामा हार बेहोरेपछि राष्ट्रिय राजनीतिमा पुनः भूमिका खोज्नुलाई विश्लेषकहरूले लोभी पापीको सम्भावित गठजोडसम्म भनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।